नमस्ते सम्पूर्णमा 안녕하세요 여러분들이। म चाहिँ यस एन्जल कोरियन भाषा चाबेल शाखादेखिबाट तपाईँहरूकै प्रशिक्षक सुभाष श्रेष्ठ बोल्दैछु। आज फेरि म च्याप्टर 13 लिएर हजुरको सामु उपस्थिति भइसकेको छु। आज चाहिँ हाम्रो च्याप्टर 13मा चाहिँ के छ त हैन, ल सरस्वती हेरिहालौँ। यो च्याप्टर 13मा चाहिँ यहाँ छुमाल वाल्दोङ भन्ने विषयमा छ। यो छुमाल भनेको सप्तान्न र वाल्दोङ भनेको क्रियाकलाप गतिविधिहरू। अब हजुरले चाहिँ यो सप्तान्नमा चाहिँ के गतिविधि गर्नुभयो त, सप्तान्नमा चाहिँ के के गर्नुभयो त भन्ने विषयमा छ। यो छुमाल सप्तान्न भन्ने बित्तिकै हामीले चाहिँ कुन कुन बारलाई चाहिँ लिन्छौँ भन्दाखेरि एउटा चाहिँ हामीले शनिबारलाई, एउटा शनिबार र अनि अर्को चाहिँ शनिबार र हाम्रो आइतबार, आइतबार, यो दुईटालाई चाहिँ हामीले छुमालभित्र लिन्छौँ है। यो दुईटा चाहिँ हाम्रो केमा पर्ने रहेछ, छुमाल सप्तान्नमा पर्छ। र त्यसमा जुन त्यो तपाईँले शनिबार र आइतबार चाहिँ गर्ने एउटा गतिविधिको विषयमा छ वाल्दोङ भनेको क्रियाकलाप है। वाल्दोङ भनेको के रहेछ, क्रियाकलाप, क्रियाकलाप भनेर बुझ्छौँ हामीले वाल्दोङ क्रियाकलाप है, तपाईँले गर्ने कामहरू हो क्या। अब शनिबार र जुन त्यो आइतबारलाई चाहिँ हामीले छुमालमा लियौँ र अनि त्योभन्दा बाहेकको सोमबारदेखि शुक्रबारसम्मको दिनहरूलाई चाहिँ जस्तै यो सोमबार देखि अर्को शुक्रबारसम्मको दिनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि कार्य दिन भनेर भन्छौँ, जसलाई हामीले कोरियनमा चाहिँ यसरी फ्यङिल र अर्को चाहिँ छुजुङ पनि भनेर भन्छौँ। छुजुङ भनेको कार्य दिन है, फ्यङिल र छुजुङ भनेको के रहेछ त, कार्य दिन। ल अब 13मा चाहिँ हाम्रो यहाँ जस्तै यो के खेलेको होला, यो खेल हेर्नुहोस् त, जस्तै हामीले थाकुरुल छिदा भन्छौँ, टिटी खेल्नु होइन र, टेबल टेनिस खेल्नु भनेर भन्छौँ। जस्तै अब यहाँ एकजनाले के भन्यो भने इर्यो इरे म हाल कयो, अब आइतबार चाहिँ के गर्नुहुन्छ नि होइन, आइतबार भनेको त हाम्रो यो के भित्र पर्ने भयो त, यो छुमालभित्र पर्ने भयो होइन र। अब आइतबार चाहिँ के गर्नुहुन्छ नि भन्दाखेरि छिङ्गु हागो, साथीसँग, छिङ्गु हागो, यो हागो भनेको र र सँग भन्ने अर्थ दिन्छ। र यहाँ चाहिँ एउटा जुन त्यो व्यक्तिवाचकको पछाडि आयो भने चाहिँ साथीसँग होइन, साथीसँग चाहिँ थाकुरुल छिल कयो, साथीसँग चाहिँ म टिटी खेल्नेछु, टेबल टेनिस चाहिँ खेल्नेछु भनेर चाहिँ उसले भन्यो है। यो टेबल टेनिसहरू खेल्नुलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यसरी यो थाकुरुल छिदा, टेबल टेनिस खेल्नलाई चाहिँ थाकुरुल छिदा भनेर भन्छौँ। र अनि अर्को हाम्रो जुन त्यो पुल खेल्छौँ नि हामीले, स्नुकर हान्छौँ नि होइन, त्यसलाई चाहिँ फेरि हामीले के भन्छौँ, थाङ्गु, ए थाङ्गुरुल, यसलाई पनि छिदा नै भन्छौँ, थाङ्गुरुल छिदा भनेर भन्छौँ है, पुल खेल्नु, स्नुकर खेल्नु। र यो खेल्ने ठाउँलाई फेरि हाम्रो के भन्छ त भन्दा थाङ्गुजाङ भनेर भन्नुपर्छ है। यो चाहिँ पुल खेल्ने ठाउँ, स्नुकर हान्ने ठाउँ क्या, थाङ्गुजाङ। ल यो बललाई फेरि हामीले थाङ्गुखोङ भनेर भन्छौँ त्यो बलहरूलाई। ल ठिक छ। त्यस्तै गरी मुनपब हाम्रो ग्रामरमा चाहिँ यहाँ लउल कयो, लउल कयो भनेको चाहिँ यो फ्युचर जनाउने जुन यो टेन्स हो, यसमा चाहिँ एउटा नेछु र नेहो र अर्को नेछौँ भनी भन्छ। अब यो यसको चाहिँ नियमहरू के कस्तो हुने रहेछ भन्ने चाहिँ म ग्रामरमा गएर डिटेलमा भन्ने छु हजुरलाई। अनि अर्को भनेको हाम्रो वाक्यलाई नेगेटिभ बनाउने जुन कि हाम्रो मोत भन्ने छ। यो जस्तै हामीले मोत खायो होइन, जस्तै खोङ्गु मोथेयो भन्छ भनेर भन्छौँ नि हामीले, हो। जस्तै यो मोतले पनि एउटा वाक्यलाई नेगेटिभ बनाउँछ, तर यसमा चाहिँ के आउनुपर्छ भन्दाखेरि कारण आउनुपर्छ है। कारण केही कारणले गर्दाखेरि चाहिँ केही कार्यहरू चाहिँ गर्न नसक्दाखेरिको कन्डिसनमा चाहिँ हामीले मोतको प्रयोग गरेर चाहिँ हामीले वाक्यलाई चाहिँ नेगेटिभ बनाउन सकिन्छ। ओके, त्यस्तै गरी हामी शब्दार्थ एकमा, शब्द एकमा चाहिँ हामी छुमाल हल्दुङको बारेमा चाहिँ कुरा गर्छौँ। जस्तै हजुरहरूले चाहिँ अब छुमालमा चाहिँ के गर्नुभयो त, तपाईँले के गर्नुभयो, तपाईँको साथीले चाहिँ के गर्नुभयो त होइन, तपाईँले आफूले गरेको गतिविधिहरूलाई पनि साथीलाई सुनाउन सक्ने भयो र साथीलाई पनि छुमालमा गरेको गतिविधिहरूको बारेमा चाहिँ सोध्न पनि सकिन्छ। अब छुमालमा गर्ने गतिविधिहरूको चाहिँ त्यहाँ मिनिङहरू पनि छ शब्दार्थ एकमा होइन, छुमाल हल्दुङ भनेको छ। त्यसै गरी अनि अर्को भनेको यो साङथे वा खिबुन भन्ने छ। यो साङथे, साङथे भन्छ है। यो साङथे भनेको अवस्था, यो साङथे। त्यस्तै गरी अर्को यो साङह्वाङ भनेको पनि अवस्था हो है। र अनि अर्को यो ह्यङथे पनि भन्छ, ह्यङथे भनेको पनि अवस्था हो। यिनीहरूको मिनिङ के रहेछ, अवस्था।
अवस्था, अवस्था। ल, साङथे वा खिबुन भनेको तपाईको अवस्था अनुसारको एउटा मुड, तपाई अहिले कुन अवस्थामा हुनुहुन्छ र तपाईको मुड चाहिँ अहिले कस्तो छ त, हैन, दुखी छ कि खुसी छ कि, हैन, के छ त, एक्साइटेड छ कि, त्यो भनेको सबै हाम्रो केमा पर्ने भयो त? खिबुन। यो खिबुन भनेको मुड, खिबुन भनेको मुड। फेरि अर्को खिबोन भन्यो भने आधारभूत, खिबोन आधारभूत भनेर भन्छौँ। ल, अहिले यहाँ खिबुन दिएको छ, अवस्था र त्यसको मुड। अनि यसमा मुन्हा र छङ्गोमा दिएको छ, जस्तै अब त्यहाँको चाहिँ एउटा कल्चर र त्योसँग जानकारी चाहिँ हामीलाई के को विषयमा चाहिँ दिएको छ भन्दाखेरि हानगुक इने छोङ्ग्यो, कोरियनहरूको चाहिँ धर्म। अब कोरियनहरूको चाहिँ धर्म भन्नाले हामी कसरी बुझ्छौँ? कोरियन मानिसहरू चाहिँ अब सबैभन्दा बढी चाहिँ अब कुन चाहिँ धर्म मान्दो रहेछन्, हैन? अब कोरियामा हेर्ने हो भने क्रिस्चियन धर्महरू चाहिँ धेरै मान्ने धर्म जुन त्यो भक्तहरू छन्, हैन, धर्म मान्ने व्यक्तिहरू छन्, धर्मावलम्बीहरू छन्। र अनि त्यसपछि सेकेन्डमा कुन चाहिँ धर्म मान्दो रहेछ र थर्डमा कुन चाहिँ धर्म मान्दो रहेछ, हैन, कुन कुन धर्म चाहिँ यसरी उनीहरूले चाहिँ मान्दै आएका छन् त भन्ने विषयमा चाहिँ हामीले यो छङ्गोमा चाहिँ हाम्रो यो 13बाट चाहिँ दिएको छ धर्मको विषयमा है। ल, धर्मको विषयमा पनि हजुरहरूलाई इक्जामतिर आउँछ, सोध्न सक्छ, यसको विषयमा पनि म राम्रोसँग हजुरलाई बुझाउने कोसिस गर्छु। यसमा अब हाम्रो यो हाक्सुक मोक्योमा गएर चाहिँ यो सिकाइको उद्देश्यमा चाहिँ हाम्रो के को बारेमा रहेछ भन्दाखेरि सिकाइको उद्देश्य भनेको यसको छुमाल हल्दोङ भनेको सप्ताहको गतिविधिको बारेमा चाहिँ थेहे भनेको विषय अथवा बारे, विषय अथवा बारे, यो गतिविधि सप्ताहमा गर्ने गतिविधिको विषयमा अथवा बारेमा चाहिँ मारासु इत्ता कुराकानीहरू गर्न सकिन्छ, हैन। मारादा भनेको कुराकानी गर्नु, एगी आदा, इयागी आदा, माल्सु मादा भनेर भन्छौँ नि हामीले। यो सबै भनेको चाहिँ हाम्रो के हो त त्यसको मिनिङ कुराकानी गर्नु। र तपाईँको अवस्था र अवस्था अनुसारको जुन त्यो मुडको बारेमा पनि कुराकानी गर्न सकिन्छ रे। ल, यसको उद्देश्य चाहिँ त्यही भयो। अब यसमा ल हेरौँ है, अब यसमा के कस्तो छ त हेरौँ। जस्तै यहाँ छुमाल भल्दोङ भनेको त सप्ताहको गतिविधिहरू, जस्तै सबभन्दा सुरुमा यहाँ उन्दोङ देखिन्छौँ। यो उन्दोङ, उन्दोङ भनेको खेल भनेर भन्छौँ, उन्दोङ है। जस्तै यो उन्दोङ, यो खेलहरू खेल्नलाई चाहिँ हामीले ठङ्गी पनि भन्छौँ र यो छेजो आधा भन्ने पनि छ। यो उन्दोङ आधा, उन्दोङ आधा जसलाई हामीले यसरी ख्यङ्गी पनि भनेर भन्छौँ। खेललाई ख्यङ्गी भन्छौँ नि, ख्यङ्गी खेल प्रतियोगिता हैन, जसलाई हामीले यसरी यो छे जो हादा, छेजो हादा भनेको पनि एउटा खेल खेल्नु हो। यसको मिनिङ खेल खेल्नु, खेल खेल्नु, छेजो हादा। फेरि अर्को छेजो हादा भनेको उत्पादन गर्नु हो। यहाँनिर लेखेँ मैले, जस्तै यो छेजो यो हादा, यो छेजो हादा भनेको उत्पादन गर्नु, उत्पादन गर्नु, जसलाई हामीले सेङसान हादा भनेर भन्छौँ। सेङसान हादा भनेको पनि उत्पादनै गर्नु हो। ल, उन्दोङ हैन, खेल। अब यो खेलहरू खेल्ने ठाउँलाई हामीले उन्दोङजाङ पनि भनेर भन्छौँ। खेल खेल्ने ठाउँ, खेल मैदान, उन्दोङजाङ। यो उन्दोङजाङ भन्यो भने खेल मैदान है, उन्दोङजाङ भन्यो भने के रहेछ? खेल मैदान। अब हेल्सुरुल हादा, हेल्सुरुल हादा भनेको यस्तो एरोबिक व्यायाम गर्नु भन्छ। हेल्सुरुल हादा के रहेछ यसको मिनिङ? एरोबिक व्यायाम चाहिँ गर्नु, हेल्सुरुल हादा। यो युसान्सो पनि भन्छौँ नि हामीले, युसान्सोरुल हादा, जसलाई हामीले अर्को युसान्सो रुल हादा, यो पनि एरोबिक व्यायाम गर्नु भन्छ, युसान्सोरुल हादा हैन। जस्तै हाम्रो यो व्यायामहरू गर्ने ठाउँ, एरोबिक व्यायामहरू गर्ने ठाउँलाई चाहिँ हामीले फेरि के भन्छौँ होला? जस्तै जिम खाना भन्छौँ, हैन, जिम हल भन्छौँ नि हामीले। छेयुक खाल्यक्सिल भन्छ, ए छेयुक खाल्यक्सिल, छेयुक खाल्यक्सिल भन्छौँ।
अर्को हेल्सु क्लब पनि भन्छ, हेल्सु क्लब भन्यो भने यो के रहेछ त? जुन यो कसरतहरू गर्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ हो क्या यो। छेयुग्वान पनि भन्छौँ, छेयुग्वान भनेको यो सबैको मिनिङ चाहिँ हाम्रो के रहेछ भन्दाखेरि यो चाहिँ कुनै पनि एउटा कसरतहरू गर्ने ठाउँ हो। र हेल्सुरुल हादा, युसानसोरुल हादा भनेको जुन त्यो व्यायामहरू गर्नु हैन, उन्दोङ हादा भनेको पनि एउटा व्यायाम गर्नु, खेलहरू खेल्नु। ल अब अर्को आयो छुक्कु हादा हैन, छुक्कु हादा। यो छुक्कु हादालाई हामीले अर्को के पनि भन्छौँ भन्दाखेरि यो छुक्कुरुल छादा पनि भन्छ। छादा, छादा भनेको एउटा हिर्काउनु हो नि त। जस्तै हाम्रो पहिलाको बुकमा चाहिँ थियो नि त थुकथुक छादा भनेको चाहिँ जुन त्यो खुट्टाले चाहिँ मेसिनलाई हिर्काउनु भन्ने थियो नि त हैन, थुकथुक छादा फुटबल खेल्नुलाई चाहिँ छुक्कु छादा है। अब यो बललाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि छुक्कु खोङ, खोङ भनेको बल होइन त, हो छुक्कु खोङ भनेको चाहिँ फुटबल यो बल हो क्या। ल अब अर्कोमा जाउँ, जस्तै यहाँ थाकुरुल छिदा, टेबल टेनिसहरू खेल्नु है, थाकुरुल छिदा भनेको यिनीहरू सबै के भित्र पर्यो? जस्तै हेल्सुरुल हादा, छुक्रुल हादा, थाकुरुल छिदा भनेको यो चाहिँ उन्दोङतिर पर्यो, खेलभित्रतिर पर्यो। र अनि अर्को यहाँ यो अब यो छोङ्ग्यो, छोङ्ग्यो सेङवाल भन्ने छ। छोङ्ग्यो भनेको धर्म, सेङवाल र सेङम्याङ भन्छ। यो सेङम्याङ, सेङम्याङ भनेको पनि जीवनयापन है, सेङवाल र सेङम्याङ भनेको पनि जीवनयापन। ल अब यहाँ चाहिँ खेवै, छल, सावन हैन भनेको चाहिँ यो सबै के रहेछ? खेवै भनेको चर्च, छल भनेको गुम्बा भन्छ, सावन भनेको मस्जिद मन्दिर भन्छ। यिनीहरू सबैमा के रहेछ? खादा, खेवै खादा, छरे खादा, सावने खादा। र खिदो हादा भन्छ। खिदो हादा भनेको प्रार्थना गर्नु हैन, एबे हादा पनि भन्छ, एबुल फ्रिदा पनि भन्छ। त्यो भनेको एउटा के रहेछ त? आराधना गर्नु भन्छ, प्रार्थना गर्नु। ल अब यो खिदो हादा। त्यस्तै गरी यतापट्टि अब यो मोइम भेलामा गरिने चाहिँ के के रहेछ भन्दाखेरि खोयाङ सारामुल मान्नादा। यो मान्नादा भनेको भेट्नु हो कि होइन, मान्नादा भेट्नु। त्यस्तै गरी अर्को यो फोएप्ता भेट्नु। त्यस्तै गरी अर्को फोदा भनेको पनि हेर्नु र भेट्नु। त्यस्तै गरी अर्को यो सिमिलर मिनिङमा यो पनि मिल्छ, जस्तै फाङमुन हादा, फाङमुन हादा भनेको पनि भिजिट गर्नु अथवा जानु। जस्तै छिङ्गु छिबुल फाङमुन हादा भनेर भन्छौँ नि हामीले, साथीको घरमा चाहिँ भिजिट गर्नु भनेको मतलब त्यहाँ भेट्न गएको त हो हैन, फाङमुन हादा। ल खोयाङ सारामुल मान्नादा गाउँको साथी भेट्नु। त्यस्तै गरी खोयाङ उम्सिकुल मक्ता, यो उम्सिक भनेको के रहेछ? खाना, उम्सिक हैन, सिक्सा भनेको यो सबै के रहेछ त? खाना। र मक्ता भनेको के रहेछ? खानु। त्यसै गरी अर्को छिङ्गु छिबुल फाङमुन हादा भनेको साथीको घरमा चाहिँ भिजिट गर्नु अथवा जानु है। यो चाहिँ सबै के हो त? भेलामा गरिने एउटा गतिविधि हो। र त्यस्तै गरी अर्को ह्युसिक, ह्युसिक भनेको चाहिँ जुन त्यो आराम गर्नु भन्छ, ह्युसिकलाई हामीले के भन्छौँ अर्को सुइदा, सुइदा भनेको आराम गर्नु। जस्तै नाचामुल छादा, नाचामुल छादा भनेको चाहिँ सुत्नु, जसलाई हामीले छुइछिम पनि भनेर भन्छौँ, छुइछिम, सरी। त्यस्तै गरी अर्को फिसिबाङ एस खेइमुल हादा हैन, पिसिबाङ अथवा साइबरमा चाहिँ गेम खेल्नु भन्छ, फिसिबाङ एस अथवा इन्टरनेट एस पनि भन्छौँ हामीले फिसिबाङलाई। त्यस्तै गरी अर्को नोरेबाङ एस नोरेरुल फुरुदा, नोरेबाङमा चाहिँ गीतहरू चाहिँ गाउनु हैन, नोरेबाङ गीत गाउने कोठामा चाहिँ गीतहरू गाउनु। अब यो चाहिँ केमा पर्यो त? एउटा आरामभित्र पर्यो। ल त्यस्तै गरी अगाडि जाउँ, यो उन्दोङजाङ भन्ने छ, अघि पनि हामीले लेख्यौँ। उन्दोङजाङ भनेको खेल मैदान, हेल्सुजाङ भनेको जिम हल, जिमखाना हैन, जिम हल भन्छौँ। त्यस्तै गरी अर्को थाक्कुजाङ भनेको टिटी खेल्ने एउटा ठाउँ हो, थाक्कुजाङ। अब यहाँ चित्रलाई हेर्नुहोस् र फोगी वा खाची उदाहरणसँग जस्तै गरी चाहिँ संवादलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। ल अब हजुरले पुरा गर्नु पर्यो यो खुरिमुल फोगो फोगी वा खाची, चित्रलाई हेरेर उदाहरणसँग जस्तै गरी चाहिँ पुरा गर्नुहोस्। जस्तै यहाँ फुटबल खेलिरहेको छ, गाले के भन्यो भने उन्दोङजाङ एस मो हेयो, खेल मैदानमा चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ चुकुरुल हेयो चित्र हेरेर।
त्यस्तै गरी अब यहाँ गाले के भन्यो, छिबेस मोयो, घरमा चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ यो के गरेको त छुमुल छादा। यसरी छुमुल छादाबाट छायो अथवा छासयो। त्यस्तै गरी 2 नम्बरमा फिसिबाङ एस मोयो, फिसिबाङमा चाहिँ के गर्नुभयो भन्दाखेरि अब के भन्नु पर्यो, फिसिबाङ एस खेइम, खेइमुल हेयो, हैन, गेम खेल्छु। त्यस्तै गरी अर्को 3 नम्बरमा चाहिँ यो ख्योइ एस म हेयो, चर्चमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो चाहिँ के गरेको त खिदो गरेको नि त, खिदो, खिदोरुल आधा प्रार्थना गर्छु, खिदोरुल हेयो प्रार्थना चाहिँ गर्छु। त्यस्तै गरी 4 नम्बरमा छिङ्गु छिबेस म हेयो, साथीको घरमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ खोयाङ उम्सेको मक्ताबाट म गयो। ए खोयाङ उम्सिक उल मक्ताबाट चाहिँ म गयो। के गर्नुहुन्छ भन्दाखेरि गाउँको खानाहरू चाहिँ बनाएर खान्छु भन्नुहोस् है। ओके, सिम्पल छ हैन। ल अब चाहिँ हामी यो ल अथवा उल्कयो भन्ने ग्रामर हेर्छौँ। यो ल अथवा उल्कयोको अर्थ चाहिँ के होला त? ल ल उल्कयो भनेको चाहिँ यो फ्युचर टेन्स हो हैन हाम्रो। अब यसलाई मैले यहाँ लेख्छु, ल भिएसटी प्लस ल अथवा उल क ए यो यसको चाहिँ हाम्रो यो चाहिँ हाम्रो इन्फर्मल भयो र यसको फर्मलमा चाहिँ भिएसटी प्लस ल अथवा उल कम निदा, यो चाहिँ हाम्रो फर्मलमा भयो है। अब यसको अर्थ चाहिँ हाम्रो भिएसटी भनेको त धातु हो, धातु प्लस नेछु अथवा नेछौँ नेछिन हैन। अनि अर्को चाहिँ प्रश्न गर्न पनि प्रयोग गरिन्छ र त्यति बेलामा चाहिँ ने हो ने हो भन्ने चाहिँ अर्थ लाग्छ। अब यसको परिभाषामा चाहिँ तपाईँले के भन्नुहोस् भन्दाखेरि यो चाहिँ भविष्यमा गरिने कामको विषयमा बोल्दा प्रयोग हुन्छ है। भविष्यमा गरिने कामको विषयमा बोल्दाखेरि प्रयोग हुन्छ। यो फ्युचर टेन्स त हो हैन, एउटा फ्युचर टेन्स हो र यसबाट अरूलाई प्रश्न गर्न यसबाट अरूलाई प्रश्न गर्न पनि मिल्छ। त्यति बेला यसको अर्थ ने हो भन्ने हुन्छ। र यो विशेषणसँग, यो चाहिँ कस्तो हुन्छ भने विशेषणसँग लाग्दाखेरि चाहिँ यसले चाहिँ यो नेछु भन्ने अर्थ दिँदैन, छ होला भन्ने टाइपको अर्थ दिन्छ है। विशेषणसँग लाग्दा छ होला के, होला टाइपको के अनुमान के, छ होला भन्ने अर्थ दिन्छ है, छ हो भन्ने चाहिँ अर्थ दिन्छ यसले। ल अब पहिला हामी कुरा गरौँ यो लगाउने तरिका। लगाउने तरिका चाहिँ यदि फाछिम हुँदा उल्कयो र उल्कम्निदा गरिन्छ भने फाछिम नहुँदा चाहिँ ल क ए यो अथवा ल कमनिदा गरिन्छ। है। र यदि फाछिममा यदि VST को अन्तिम फाछिममा र यो ED भनेको चाहिँ इन्डिङ है, र इन्डिङ हुँदा रलाई हटाई टेन्सको र ल्याउँछ, र राखी ल कय गरिन्छ, र राखी ल क ए यो अथवा ल कम निदा, अलिकति जोडियो, निदा गरिन्छ है। ल ठिक छ, हजुरहरूलाई त यो थाहा नै छ हैन, मैले लेखेँ हैन। अब अलिकति भिडियो लामो पनि हुन सक्छ, त्यसको लागि चाहिँ गाली नगरिदिनु होला हैन। ल अब पहिला चाहिँ हामी लगाउँ र त्यसको अर्थ हेरौँ। जस्तै इरहादा भनेको काम गर्नु, दालाई हटाएर इरहा। अब यसमा ल अथवा उल के लाग्ने रहेछ, यसमा फाचिम छैन, नभइसकेपछि हामीले ललाई झुन्डाइन्छ अनि यसरी क ए यो भन्यो भने यो इन्फर्मलबाट, र अनि अर्को चाहिँ हामीले यसरी फर्मलबाट भन्दाखेरि चाहिँ हामीले के गर्छौँ, इल हादाबाट चाहिँ हाल कम निदा, र यो दुईटाको मिनिङ त एउटै हो। इराल कयो भन्नु र इराल कमनिदा भनेको चाहिँ यसको अर्थ चाहिँ के भयो त? अब काम गर्नेछु, काम गर्नेछौँ, काम गर्नेछौँ अथवा काम गर्नेछु अथवा गर्नेछिन्, सबै हुने भयो यसको। र अनि यो भनेको कसैलाई प्रश्न गर्दाखेरि पनि प्रयोग गरिन्छ भनेको छौँ हामीले। जस्तै प्रश्न गर्दाखेरि, अब प्रश्नमा जाउँ, जस्तै ओनुल छन्यगे सी काजी इराल कयो हाल कयो भनेर यसरी कसैलाई तपाईँले प्रश्न गर्न पनि सकिन्छ। आज साँझ 7 बजेसम्म काम गर्ने हो भनेर कसैलाई प्रश्न गर्न पनि सकिन्छ। अब अर्कोले जवाब दिन पनि सकिन्छ, हजुर गर्नेछु। ने अब हामीले के भन्नु पर्यो, इरोसी काजी इरोल हाल कयो, हुन्छ हो नि हजुर, म 7 बजेसम्म चाहिँ काम गर्नेछु भनेर उसले जवाब पनि दिन सकियो। भनेपछि यो प्रश्न गर्न पनि मिल्दो रहेछ भन्ने कुरा पनि बुझौँ है। अनि अर्को चाहिँ हाम्रो जस्तै र इन्डिङ आयो भने चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि रलाई हटाउने भनेर भनेका छौँ।
जस्तै मानदुल्दा, साल्दा, साल्दा, दादा चैट, हैन र? अब यसमा बाँकी बसेको हाम्रो के बाँकी बस्यो? मानदुल, मानदुल। अब त्यो र हट्यो, ल मानौ त्यो रलाई हामीले हटायौँ। अब रलाई हटाएर हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि ग्रामरको यसरी र ल्याउनु पर्ने रहेछ। मान्दुल क ए यो मन्दिर कयो बनाउने छु, हैन? त्यस्तै गरी अर्को साल कयो, हैन, बस्ने छु। ए यसरी ग्रामरको र ल्याउने साल क ए हैन? अब साल कयो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बसोबास गर्नेछु। अब फेरि सादाबाट पनि साल कयो हुन्छ, त्यो चाहिँ अब कसरी थाहा हुने भन्दाखेरि त्यो चाहिँ सेन्टेन्स कस्तो कन्डिसनमा आएको छ त, हैन, भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र अनि अर्को भनेको चाहिँ हाम्रो यहाँ यदि यहाँ टेन्समा राखेर यसलाई हटाइँदो रहेछ, ल ठिक छ, त्यो पनि बुझ्यौँ। र अनि अर्को भनेको चाहिँ यो विशेषणसँग लाग्दाखेरि चाहिँ यसले चाहिँ अर्थ के दिने रहेछ भन्दाखेरि चाहिँ छ होला। जस्तै रिहान्सी, रिहान्सी आगो खाच्छी भन्दा पनि भयो अथवा रिहान्सी गा भनेर यसरी फोकस गर्दा पनि भयो। थोनी इत्ता इसुल क ए यो। अब यसमा रियान्जीसँग यो फोकस गरेको है, यो इगा सँग भन्दा पनि केही फरक परेन। पैसा चाहिँ इसुल कयो, अब हुनेछ भनेको हो कि अथवा छ होला भनेको हो? यो छ होला भनेको नि इत्ता हुनु भनेको त यो विशेषण होइन त। अब के भन्नु पर्यो? पैसा छ होला, उयो अर्थ क्या। जस्तै यहाँ हामीले भन्यौँ नि यो विशेषणसँग चाहिँ लाग्दाखेरि अर्थ चाहिँ यसको छ होला भन्ने पनि दिन्छ है। इसुल भयो छ होला, हैन? यसरी विशेषणहरूसँग लाग्दाखेरि पनि तपाईँले बुझिदिनु भयो है। लिसनिङ मेन कुरो चाहिँ लिसनिङ। र अनि यसको सर्ट फर्म पनि हजुरहरूलाई थाहा नै होला, ल लेयो, हैन, ल लेयो भन्छ नि हाम्रो। यसको सर्ट फर्म चाहिँ भिएसटी प्लस ल अथवा ले यो। यसको पनि सेम नियम यही हो, एउटै हो यिनीहरूको नियम है। ल यो पनि एक दिन हामी पाठमा भेट्दाखेरि चाहिँ हामी हेरौँला, हैन। ओके, ल मैले यसलाई स्क्रिनसट गर्नुहोस् र म अगाडि बढ्छु। ल भयो, ल मैले यसलाई हटाएँ है त। ल ठिक छ, अब यता बुकमा पनि जाउँ, यता के के भनेको छ हेरौँ। यो लगाउने तरिका छोडिदिउँ र सिधै हामी उदाहरणतिर जाउँ। जस्तै फाबुल मगुल कयो भनेको के रहेछ? खाना खानेछु रे। त्यसै गरी अर्को खिसुक्सा एस सुइल कयो, होस्टेलमा आराम गर्नेछु रे। अर्को खोयाङ उम्सिगुल मान्दुल कयो, ए गाउँले खाना चाहिँ बनाउने छु, हैन। क्रियापदसँग लाग्दाखेरि चाहिँ नेछु ने हो क्या, प्रश्न गर्दा ने हो र अर्को चाहिँ जवाफ दिँदाखेरि नेछु नेछौँ भन्ने चाहिँ अर्थ दिने भयो। अनि यता ए इसुल कयो इत्तासँग लाग्दाखेरि छ होला। फुवाङ फुवाङ चाहिँ छिगुम वैसाए इसुल कयो, फुवाङ चाहिँ अहिले कम्पनीमा हुनुहुन्छ होला। होला भन्ने शब्द चाहिँ ल्याइदिनुहोस् है विशेषणसँग लाग्दाखेरि। ल अब यसमा चाहिँ हामीलाई क्रिमुल फोगो चित्र हेरेर फोगी वा खाच्छी उदाहरण जस्तै गरी थेवारुल वानसङ हाँस्यो संवादलाई चाहिँ पुरा गरिदिनुहोस् भनेको छ। अब जस्तै उहाँले यहाँ उदाहरणमा एउटा पुरा गरिदिनु भएको छ। जस्तै उदाहरणमा चाहिँ यहाँ गाले के भन्यो भने छुमारे म हाल कयो सप्ताहमा के गर्नुहुन्छ भन्दाखेरि फिसुक्सा एस हानगुरुल खोम्बु हाल कयो, होस्टेलमा चाहिँ कोरियन भाषा अध्ययन गर्नेछु है, नेछु भनिदिनुहोस्। एक नम्बरमा चाहिँ यो छन्यकी म हाल कयो साँझमा के गर्नुहुन्छ, साँझमा के गर्नुहुन्छ भन्दाखेरि हिउगेसी रेस। अब आराम कोठामा चाहिँ अब के भन्नु पर्यो? खेमो हे हो। आराम गर्ने ठाउँमा चाहिँ गेम खेल्छु भनिदिनुहोस्। यहाँ यो गेम खेलिरहेको छ, 게임을 하다बाट 할 거예요. गेम चाहिँ खेल्नेछु। त्यस्तै गरी 2 नम्बरमा नेइल म हाल कयो, भोलि के गर्नुहुन्छ भन्दा छिङ्गु आगो खुकचाङ एस, साथीसँग फिल्म हलमा चाहिँ अब के गर्ने हो? यङवारुल फोदा। ए यङवारुल फोदाबाट फोल क ए यो। यदि फिल्म हलमा भन्छ भने यङवारुल फोदा, यदि छिबेछ भन्छ भने चाहिँ हामीले के भन्नु पर्ला त? टेलिभिजनुल फोदा भन्नुपर्छ है। छिबेछ भन्दाखेरि चाहिँ तपाईँले टेलिभिजन फोदा, फिल्म हलमा चाहिँ यङवारुल फोदा, घरमा भन्नु भने चाहिँ तपाईँले के भन्नुपर्ने छ? टेलिभिजनुल फोदा। ओके, ल 3 नम्बरमा हेरिदिनुहोस् त गा। जस्तै अब यो चित्रमा यहाँ प्रश्न के गर्यो भने छुमारे मो हाल कयो, सप्ताहमा चाहिँ के गर्नुहुन्छ, के गर्ने हो भन्दाखेरि चाहिँ अब होयाङ उम्सिगुल मगयो। ए होयाङ उम्सिगुल मगयो, मगयो भन्दाखेरि पनि मिल्छ, अथवा यसमा चाहिँ लौल कयो भर्खरै पढेको कारणले गर्दाखेरि मगुल कयो, सरी है, मगुल कयो भनेको खानेछु, अथवा बनाउने हो भने मान्दुल कयो, बनाएको आप छ भने होइन। त्यस्तै गरी 4 नम्बरमा हेर्नुहोस् त, थोयो इरे म आल कयो, शनिबारमा के गर्नुहुन्छ भन्दाखेरि अब के गरेछ भन्दाखेरि थाकुरुल छिदा थाकुरुल छिल कयो भनिदिनुहोस् है। ल यो सजिलो भएर मैले यसलाई धेरै उ गरिनँ, हजुरहरूले सक्नुहुन्छ। जस्तै अब यहाँ चाहिँ फोगी वा खाची थेवाए पोसेयो भनेको छ। उदाहरणसँग जस्तै संवाद गरी हेर्नुहोस्, अ आ पोसेयो भनेको यी हेर्नुहोस्। आइतबारमा साथी भेटेको छ यो चित्रमा, वारेलमा केही पनि छैन। अब तपाईँले एउटा केही न केही काम राखेर यसो प्र्याक्टिस गर्दा हुन्छ घरमा। त्यस्तै गरी अर्को वायोएलमा चाहिँ यहाँ के गरेको छ भन्दाखेरि छङ्सो गरिरहेको छ, सरसफाइ गरिरहेको छ होइन। छङ्सोरुल आधा सरसफाइ गरिरहेको छ। अब फेरि सूर्यइलमा केही पनि छैन, एउटा काम राखेर भन्दा हुन्छ। मोग्योइलमा चाहिँ अब हेलसुरुल आधा, त्यसरी खुम्योइलमा केही पनि छैन र थोयोइलमा चाहिँ नोरेबाङ एस नोरेरुल हेयो नोरेयो नोरेरुल प्रयो। ल त्यसरी गर्न सकिन्छ। अब चाहिँ हामी यता संवादतिर जाउँ, ल जाउँ है। ओके सरी त ल सुरु गरौँ। ल संवाद कन्भर्सेसनमा चाहिँ हाम्रो एकमा के छ भन्दाखेरि को को रहेछ, एउटा थारिन्दु र अर्को निच्छानान भन्ने व्यक्ति रहेछ। थारिन्दुले के भन्छ भने निच्छानान सिनुन, निच्छानानजी चाहिँ छुमारे मो हाल कयो, निच्छानानजी चाहिँ सप्ताहमा के गर्नुहुन्छ भन्दाखेरि निच्छानानले भन्छ छनुन थेगोक सिक्ताङे खास, म चाहिँ थाइल्यान्ड नाम गरेको रेस्टुरेन्टमा गएँ अथवा गएर खोयाङ उम्सिगुल मगुल कयो, गाउँले खाना चाहिँ खानेछु। के गर्नुहुन्छ सप्ताहमा भन्दाखेरि निच्छानाले चाहिँ म चाहिँ जुन त्यो थाइल्यान्ड नाम गरेको रेस्टुरेन्टमा गएर गाउँले खाना चाहिँ खानेछु रे। थारिन्दु सिनुन छुमारे म हाल कयो, थारिन्दुजी चाहिँ सप्ताहमा के गर्नुहुन्छ नि भन्दाखेरि थारिन्दुले भन्छ छनुन छिङ्गुनुल भन्दल कयो, म चाहिँ साथीलाई भेट्नेछु। छिङ्गु आगो थाकुरुल छिल कयो, साथीसँग चाहिँ अर्को टेबल टेनिस मतलब टिटी पनि खेल्नेछु रे। र निच्छानाले भन्छ थारिन्दु सी फ्रम छुमाल छाल भनेसेयो, थारिन्दुजी त्यसो भए सप्ताह चाहिँ राम्रोसँग बिताउनुहोस् है। निच्छानन सी दोयो, हुन्छ हजुर, निच्छाननजी पनि हजुर पनि राम्रोसँग बिताइसिनुहोस् होइन, हजुर पनि राम्रोसँग बिताउनुहोस् भनेको है यो। ल अब यसलाई एकचोटि लिसनिङ पनि सर र सुनौ।
주말에 뭐 할 거예요?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요. 다린두 씨는 주말에 뭐 할 거예요?
저는 친구를 만날 거예요.
친구하고 탁구를 칠 거예요.
다린두 씨, 그럼 주말 잘 보내세요.
니차난 씨도요.
ओके, ल ल लिसनिङ पनि सुन्यो हैन। अब यहाँ चाहिँ एक नम्बरमा के भनेको छ त? निछानान सिनुन छुमारे अदिए खाल कयो। अब त्यो निछानान भन्ने मान्छे चाहिँ सप्ताहमा चाहिँ कहाँ जान्छ होला त? निछानान भन्ने मान्छे चाहिँ कहाँ जान्थ्यो? यो थेगुक नाम गरेको चाहिँ सिक्ताङ, ए थेगुक सिक्ताङे खायो र अनि त्यसपछि त्यहाँ गएर चाहिँ खोयाङ उम्सिगुल मगुल कयो खानेछ। थारिन्दु सिनुन छुमारे नुगुरुल भन्नल कयो। थारिन्दुजीले चाहिँ सप्ताहमा चाहिँ कसलाई भेट्नुहुन्छ त? कसलाई भन्दाखेरि साथीलाई। जस्तै अब यहाँ उसले के भन्यो भन्दाखेरि छिङ्गुरुल भन्नल कयो भनेको थियो नि त, साथीलाई भेट्नेछु भन्यो। उसले चाहिँ साथीलाई भेटेर अनि छिङ्गु हागो साथी सँगसँगै थाकुरुल छिल कयो भनेको छ। ल अब यसलाई चाहिँ हजुरले यो छेसी थोइन फ्योन भनेको छ, उल्लेख गरेको अभिव्यक्तलाई चाहिँ प्रयोग गरेर संवाद गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँ यो कालोले लेखेको यहाँ आफै यो जुन उ गरिदिएको छ, यो चाहिँ हामीले गर्नुपर्ने, हामीले भर्नुपर्ने। जस्तै अब यहाँ फिसिबाङको ठाउँमा हाम्रो हेल्सुजाङ छ र अरू उसले फिसिबाङमा गेम खेलेको ठाउँमा हाम्रो हेल्सुजाङमा चाहिँ हेल्सुरुल हादा भन्ने छ। जस्ट उसले फिसिबाङ भनेको ठाउँमा हामीले हेल्सुजाङ लगेर हालिदिने हो, सरी हेल्सुजाङ। र अनि अर्को चाहिँ जो नि खेमुल हादा भनेको ठाउँमा चाहिँ हामीले हेल्सुरुल हादा भन्ने शब्द लगेर हालिदिने हो क्या, त्यति मात्रै फरक हो। यसलाई आफैले गर्न पनि सकिन्छ है। ल अब यसमा कामहरूको विषयमा छ, यसमा पनि हजुरहरूलाई यो फिसुत आउन सक्छ, फिसुत फान्देहरू आउन सक्छ है। यहाँ साङथे वा खिबुन भनेको छ अवस्था र तपाईँको मुड। सिगानी इत्ता समय हुनु, यसको फान्देमाल के रहेछ? समय नहुनु। सिगानी अप्ता, यी हेर्नुहोस् त सबै प्याक छ भनेपछि ऊ बिजी छ। इल्जङ फ्यो भन्छ, इल्जङ फ्यो भनेको कार्यतालिका, कार्यतालिका भन्छ इल्जङ फ्यो है। जस्तै यो फ्योजी फान भन्छ नि, यो फ्योजी फान भनेको चाहिँ सूचना पार्टी, सूचना पार्टी। एक्सोकी इत्ता बाचा हुनु, एक्सोकी अप्ता बाचा नहुनु। हेर्नुहोस् त एक्सोकमा काट्या छ नि त, यहाँ एक्सोकमा काट्या छ त, एक्सोक छ नि त यहाँ होइन, एक्सोकी इत्ता यहाँ मिटिङ भनेको छ नि, यहाँ मिटिङ रहेछ, उसको बाचा रहेछ। अनि इरुल मान्था, इरी मान्था, इरी मान्था भनेको काम धेरै हुनु, त्यसको फान्देमाल के रहेछ? इरी छक्ता। त्यसै गरी फाप्पुदा, फाप्पुदा भनेको व्यस्त हुनु होइन, फाप्पुदा व्यस्त हुनु भनेर भन्छौँ। र अनि अर्को हान्गा हादा, हान्गा हादा भनेको फेरि के हो त? फुर्सद हुनु है। ल यो हान्गा हादा, यो यगा यौ भनेको चाहिँ हामीले फुर्सद हुनु भनेर भन्छौँ। हान्गा हादा, य यु हादा, यगा हादा, यगा दा, फुर्सद हुनु, फुर्सद हुनु है। यौ आधा, हान्गा आधा, यगा आधा भन्यो भने फुर्सद हुनु। खिबुनी छोत्था, मुड राम्रो हुनु, खिबुनी छोत्था है, मुड राम्रो हुनु। खिपुदा, खिपुदा भनेको खुसी हुनु, खिपुदा। त्यसै गरी अर्को चाहिँ यो खिपुदा खुसी हुनु। र अनि अर्को एउटा सिमिलर मिनिङ जस्तै यो फानगाप्ता भनेर हामीले भन्छौँ नि, सरी फानगाप्ता, यो फानगाप्ता भनेको नि के रहेछ त? यो पनि खुसी नै हुनु हो है, फानगाप्ता होइन। जस्तै हेङबोक भन्छौँ हामीले, हेङबोक आधा, हेङबोक आधा, यो हेङबोक आधा भनेको पनि खुसी हुनु, फानगाप्ता खिपुदा। सुल्फुदा दुखी हुनु, फिगोन आधा एकदमै थकित हुनु होइन, थकाइ लाग्नु, फिगोन आधा थक। ल यो चित्रहरू याद गरिदिनुहोस्। छेमी अप्ता रमाइलो नहुनु, छुल्गप्ता रमाइलो हुनु, सिमसिम आधा होइन, सिमसिम आधा भनेको बोरिङ हुनु, सिमसिम आधा। खुइछान्था भन्छ अर्को, खुइछान्था है, यो पनि बोरिङ हुनु। सुल रक्सी भइहाल्यो, थोइजी खोकी बुङ्गुरको आँसु। ल अब यसमा प्रिमुल फोगो फोगिबा खाची। ल उदाहरण यहाँ चित्र हेरेर जुन त्यो उदाहरण जस्तै गरी चाहिँ तपाईँले के गर्नु पर्यो त पुरा गर्नु पर्यो। जस्तै यहाँ इल्जङफ्यो भनेको छ कार्यतालिका, सिगानी इसयो समय छ त हानियो सिगानी अपसयो। ल अब हजुरले भन्नुहोस्, यहाँ एक्सोकमा काटेको छ, उसको एक्सोक छैन, एक्सोक इसयो हानियो। अब अप्ताबाट तपाईँले यसरी अपसयो हानियो अपसयो, एक्सोकी अपसयो भन्दा पनि भयो। त्यस्तै गरी यहाँ इरी मानायो काम धेरै छ त हानियो, इरी छ गयो होइन काम थोरै छ। 3 नम्बरमा खिबुनी छुवायो मुड राम्रो छ हानियो, सुलफुदाबाट के भन्नु पर्यो? सुल्फयो होइन दुखी छु भन्नु पर्यो नि होइन। थाहा पायो व्यस्त हुनुहुन्छ हानियो होइन, व्यस्त छु त भन्दाखेरि हानियो हान्गायो फुर्सद छु, फुर्सद छु हानगादा फुर्सद हुनु। ल है ओके। ल अब अर्कोमा जाउँ हामी। ल मोत, अब यो मोतलाई पनि हेरिहालौँ। यो मोत प्लस भिएसटी न सक्दिन, न सक्दिन। अब केही कारणले गर्दा कुनै कार्य गर्न नसक्दा भिएसटी को अगाडि मोत लाग्छ र यो क्रियापदसँग मात्र लाग्छ, एडजेक्टिभसँग लाग्दैन है। यो कुरा पनि बुझ्नुहोस्, एडजेक्टिभसँग लाग्दैन। जस्तै मरिगा आफास टाउको दुखेर चाहिँ इरु मोथेयो काम गर्न सक्दिनँ। किन? टाउको दुखेको कारण, कारण आयो हो। यसरी कारण आउँदाखेरि चाहिँ तपाईँले मोतको प्रयोग गर्न सकिन्छ। र यो हादा क्रियापद आयो भने जति पनि हादाको अगाडिपट्टि लाग्छ है भन्ने कुरा पनि हजुरलाई थाहा नै छ होइन, र विशेषणसँग लाग्दैन। अब एउटा भर्बसँग जस्तै यसरी मोत सायो भन्न सकियो, किन्न सक्दिनँ भन्न त सकियो, तर यसरी तपाईँले मोत छुप्ता भनेको जाडो हुनु होइन, मोत छुवायो भन्न चाहिँ मिलेन, जाडो हुन सके भन्न मिलेन, पिरो हुन सकेन, मोत मेवायो भन्न पाइँदैन, विशेषणसँग लाग्दैन। र अनि अर्को चाहिँ यो आन, आन प्लस भिएसटी, ल आन प्लस भिएसटी यो चाहिँ इन भन्ने अर्थ दिन्छ। सिधै बिना कारण केही कार्यहरू गर्दिन भन्दाखेरि चाहिँ हामीले आनको प्रयोग गरेर वाक्यलाई नेगेटिभ बनाउन सकिन्छ। बिना कारण केही कार्य गर्दिन भन्दा आनको प्रयोग गरिन्छ है। बिना कारण सिधै म जाँदिनँ, सिधै गर्दिनँ होइन, सिधै सुन्दिनँ, हो त्यस्तो कन्डिसनमा केही कारणै छैन, ए सिधै आन्गायो, सिधै म जाँदिनँ होइन, आन्थुरयो सुन्दिन, के कारणै छैन, सिधै यस्तो गर्दिन भन्दाखेरि चाहिँ हामीले आनको प्रयोग गरेर वाक्यलाई नेगेटिभ बनाउन सकिन्छ। र यो भनेको क्रिया र विशेषण दुवैसँग लाग्छ, क्रिया र विशेषण दुवैसँग लाग्छ है, दुवैसँग लाग्छ। पिरो छैन, ए आन मेवयो, पिरो छैन। त्यस्तै गरी अर्को आन थवयो, सिधै गर्मी छैन। हो, यो चाहिँ हाम्रो केसँग लाग्दो रहेछ त? क्रिया र विशेषण दुवैसँग लाग्छ भन्छ है। ल ओके, पक्कै पनि हजुरले बुझिराख्नु भएको छ हैन। अब हजुरलाई यसरी इक्जाममा ओनुल नालसिगा अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो माक्ता भनेको सफा हुनु होइन त, यो एडजेक्टिभ हो कि हो। अब एडजेक्टिभसँग कहिले यो मोत लाग्छ त? लाग्दैन। भनिसकेपछि हाम्रो एडजेक्टिभसँग लाग्ने भनेको हाम्रो के हो? आन। अब आजको मौसम चाहिँ आन मल्गायो भनेको सफा छैन हो, यो एडजेक्टिभ हो, एडजेक्टिभसँग आन लाग्छ, क्रियासँग पनि लाग्छ र अर्को विशेषणसँग पनि लाग्छ है। यसरी छुट्याइदिनु होला। ल एकचोटि यसलाई हेर्नुहोस् र हामी अगाडि बढौँ। ल अब यहाँ मोतको विषयमा हेरौँ। सिगानी अप्सस समय नभएको कारणले छिङ्गुरुल मोत मान्नायो, साथीलाई भेट्न सक्दिनँ। यहाँ कारण आयो नि त, साथीलाई किन भेट्न सक्दैन त? समय नभएको कारणले, कारण आएन हो। यस्तो कारण जनाएर बोल्दाखेरि मोत। फापास एकदमै व्यस्त भएको कारणले गर्दा फाबुल मोत भगसयो, खाना खान सकेको थिइनँ। किन खाना खान सकेको थिएन? व्यस्तको कारणले। टिकावास पानी आएर चाहिँ उन्दमुल मोत हेयो, व्यायाम गर्न सकिनँ। किन व्यायाम गर्न सकिनँ? पानी परेको कारणले हो। यसरी कारण जनाएर बोल्दाखेरि प्रयोग गर्ने भनेको हाम्रो मोत हो। र आन छुमारेनुन भैसाए आन गायो, सप्ताहमा चाहिँ कम्पनीमा जाँदिनँ। कम्पनीमा नजानुको कारणै छैन यहाँ होइन। अब फेरि छुमाल भएर होला भन्नु होला, फेरि छुमालमा त कहिलेकाहीँ कम्पनी गइन्छ त होइन। सप्ताहमा चाहिँ म सिधै कम्पनी जाँदिनँ। ल अनि यो हादा भन्ने क्रियापदमा चाहिँ अघि पनि मैले भने हादाको ठ्याक्क अगाडिपट्टि आन र मोत लाग्छ भन्नुहोस्। यी आन पनि यसरी यहाँनिर लाग्छ। मोत खोङ्गु हेयो भन्न चाहिँ तपाईँले पाइएन, यस्तो अगाडि ल्याएर राख्न पाइएन। अरूको तुलनामा त यसरी अगाडि ल्याएर राख्नुपर्ने हो, तर हादा क्रियापद जति पनि छ, जस्तै सान्छेक हादा, उन्दोङ हादा भन्ने छ, यस्ता हादा क्रियापदमा चाहिँ लगाउँदाखेरि तपाईँले हादाको ठिक अगाडिपट्टि चाहिँ आन र मोत लगाइदिनु होला है। खोङ्गुरुल मोत हेयो भन्न पायो, खोङ्गुरुल आन हेयो भन्न पाइयो है। अध्ययन गर्दिनँ, अध्ययन गर्न सक्दिनँ भनेर यसरी हादाको अगाडिपट्टि लगाउन सक्नुहुन्छ, तर सिधै अगाडि चाहिँ लगाउन पाइएन। ल फोगी वा खाची उदाहरणसँग जस्तै गरी तपाईँले मुन्जाङ्गुल वानसँग हाँसियो वाक्यलाई चाहिँ प्रयोग गर्नुहोस् भनेको छ। जस्तै फोगीमा हेरौँ, सुल मासिदा रक्सी पिउनु छनन् सुरुल मत मास्यायो, म चाहिँ रक्सी पिउन सक्दिनँ अरे। त्यस्तै हानगुगा एकता कोरियन भाषा पढ्नु, अब यहाँ इन्टु दिएको छ। अब थोङसेङुन भाइ बहिनी चाहिँ हानगुअरुल कोरियन भाषालाई चाहिँ अब पढ्न सक्दैन भन्नुहोस्। मत इलगयो पढ्न सक्दैनन्, भाइ अथवा बहिनीहरू चाहिँ कोरियन भाषा पढ्न सक्दैनन्। दुई नम्बरमा यो थोइजी खोगी मक्ता, अब यहाँ इन्टु दिएको छ नि त, खान सक्दैन भन्नुहोस्। अब ह्याङुन दाईले चाहिँ यो थोइजी खोगिरुल मोत मगयो, मोत मगयो खान सक्नुहुन्न। दाइले चाहिँ बङ्गुरको मासु चाहिँ खान सक्नुहुन्न। त्यसै गरी अर्को ओत थारिदा। अब के भन्नु पर्यो? थारिमिगा खोजानी नादा, खोजानी नादा भनेको बिग्रनु। अब आइरन चाहिँ बिग्रिएको कारणले गर्दाखेरि ओसो मोत थारिदाबाट हार्यो, आइरन गर्न सक्दिनँ। त्यस्तै 4 नम्बरमा छुन आधा। अब यो आधा क्रियापद आयो। जस्तै यहाँ आफासा होइसाए बिरामी भएको कारणले गर्दा कम्पनीमा चाहिँ अब छुलगुन छुलगुन यहाँनिर मोत हेयो कम्पनी जान सक्दिनँ भनेर यसरी बनाइदिनु होला है। ओके ल, अब यहाँ चित्र हेर्नुहोस् र उदाहरण जस्तै गरी पुरा गर्नुहोस्। उदाहरणमा यहाँ इल्जङफ्यो कार्यतालिका, जस्तै यहाँ छुमारे खोयाङ छिङ्गुरुल मान्नायो सप्ताहमा गाउँको साथी चाहिँ भेट्नु। जस्तै यहाँ नाले के भन्यो, हानि हो, जस्तै छुमालमा चाहिँ गाउँको साथी भेट्नु भयो त भन्दा हानि हो सिगानी अफसोस मोत मान्नायो, होइन समय नभएको कारणले गर्दाखेरि चाहिँ भेट्न सकिनँ अरे। ल मैले मौखिक भने हजुरले प्र्याक्टिस गर्नुहुन्छ घरमा है। 1 नम्बरमा चाहिँ ओनुल यङरुल भयो, आज फिल्म चाहिँ हेर्नुभयो त हानि यो। अब फाप्पास, यो फाप्पुदा होइन, अब यसरी फाप्पास एकदमै व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ मोत खुवायो, ए हेर्न सकिन, मोत खुवायो हेर्न सकिन है। ठिक छ। 2 नम्बरमा हेर्नुहोस् त, अझै सुयसयो हिजो आराम गर्नुभयो हानि यो। अब इल काम इरी मान्था मानास काम धेरै भएको कारणले गर्दाखेरि चाहिँ अब मोत सुयसयो, मोत सुइदा है, सुई हस सयो। यो सुइदाको सधैँ सुइदाको इन्फर्मल यसरी सुइअयो हुन्छ। र अनि अर्को यो स्विप्ता, स्विप्ताको के हुन्छ? सुई व यो व है, सुई व यो। ल 3 नम्बरमा उहे छुकु हेयो, अब दिउँसो चाहिँ फुटबल खेल्नु भयो नि यो। अब थकित भएको छ नि त, फिगोन हेस, थकित भएको कारणले गर्दाखेरि चाहिँ चुक्कु मोत हेयो, फुटबल खेल्न सकिन। 4 नम्बरमा होङ्गोले सान्सेक हेसयो, पार्कमा चाहिँ के हिँडडुल गर्नुभयो त नि यो। ए पानी आएको छ नि त, अब फिगा वास, फिगा वास, पानी आएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँले के भन्नुभयो, सान्छे मोत हेसयो है, सान्छे मोत हेसयो होइन, यसरी गर्न सकिने भयो। सकिनु ल ओके। प्र्याक्टिस is perfect भन्छ नि हाम्रो होइन। ल प्र्याक्टिस चाहिँ गर्नुपर्छ हजुरले, अल्छी चाहिँ गर्नु भएन, आउँछ भनेर त्यत्तिकै छोड्नु भएन है। ल संवाद 2 मा यहाँ थारा र आजिजा रेकर्ड त छ नि होइन फेरि। ल थाराले के भन्छ, आजिजा सी ओनुल यो छिङ्गुरुल भन्नल कयो, ए आजिजाजी आज साथीलाई भेट्नुहुन्छ? हामी यो छिङ्गुका नमो फापास मत मान्नायो, होइन साथी एकदमै व्यस्त भएर चाहिँ भेट्न सक्दिनँ। अख्र म हाल कयो, त्यसो भए चाहिँ के गर्नुहुन्छ नि भन्दा आजिजाले के भन्यो, खिसुक्सा एस छेगुल इगुल कयो, खिसुक्सा होस्टेलमै म चाहिँ किताब पढ्ने छु। अनि थारा सिनुन म हाल कयो, थाराजी चाहिँ के गर्नुहुन्छ नि भन्दा अझै इरुल मानी हेस, हिजो चाहिँ काम धेरै गरेको भएर चाहिँ फिगोनेयो, म त एकदमै के छु थकित छु। उनीहरू सुइल कयो भनेपछि आज चाहिँ म आराम गर्नेछु। ल खुबै सजिलो छ, मैले खासै लिसनिङ बजाइरहनु पर्छ जस्तो लाग्दैन मलाई। अलिकति पछाडि पछाडि चाहिँ अलिकति गाह्रो गाह्रो भइसकेपछि म सबै रेगुलर लिसनिङहरू बजाउँदै जानेछु है। थाराले के भन्यो भने ए आजिजाजी आज चाहिँ साथीलाई भेट्नुहुन्छ त भन्दाखेरि हानि हो आज चाहिँ साथी एकदमै व्यस्त भएको कारणले गर्दा म भेट्न सक्दिनँ अरे। थाराले फेरि भन्छ त्यसो भए के गर्नुहुन्छ नि भन्दा आजिजा चाहिँ होस्टेलमा म चाहिँ किताबहरू पढ्नेछु। अनि थाराजी चाहिँ के गर्नुहुन्छ नि भन्दाखेरि मैले चाहिँ हिजो काम धेरै गरेको भएर म चाहिँ एकदमै थाकेको छु र आज चाहिँ म चाहिँ आराम गर्नेछु भनेर चाहिँ थाराले भन्यो।
आजिजा सिनुन ओनुल छिङ्गुरुल भन्नल कयो, आजिजाजीले आज साथीलाई भेट्नुहुन्छ त अनि यो म भन्नल कयो। किन भन्दाखेरि चाहिँ साथी चाहिँ एकदम व्यस्त भएको कारणले है, छिङ्गुगा फापास। थारा सिनुन ओनुल म हाल कयो, थाराजीले चाहिँ आज के गर्नुहुन्छ त भन्दाखेरि छिबेस सुइल कयो, घरमै आराम गर्नु हुनेछ। ल यता के भनेको छ एकचोटि हेरौँ। नुत्य छास अबेर सुतेर ढिला सुतेको भएर इल्चिक इरनाजी म त्यसयो भनेको चाँडै चाहिँ उठ्न सकेको थिइनँ, ढिला सुतेको भएर म चाँडै उठ्न सकिनँ अरे। ल यसलाई छोडिदिनुहोस्, यो खासै उ गर्नु परेन। अब यसमा छुमाल छाल छिनेस्यसयो सप्तान्न राम्ररी बिताउनु भयो होइन त अथवा बिताउनु भयो भनेर सोध्यो। यहाँ गाले के भन्यो, छुमाल छाल छिनेस्यसयो सप्तान्न चाहिँ राम्रोसँग बिताउनु भयो। ने हजुर। खोयाङ छिङ्गु दुरुल मान्नास गाउँको साथीहरू भेटेर चाहिँ छेमी इटके नोरासयो रमाइलो गरी चाहिँ घुमे अथवा डुले। यो नोल्दा घुम्नु वा डुल्नु हो कि होइन? हो होइन, नोल्दा भनेको के रहेछ त? घुम्नु अथवा डुल्नु, सरी। ल अब कुरा गरौँ यस है। ल अब हामी जाउँ कोरियाको धर्मतिर। ल यति गरेपछि त भयो नि होइन। अब हान्गुक इने छुङ्ग्यो, कोरियनहरूको चाहिँ धर्म, कोरियनहरूको धर्म भन्नाले हामी कसरी बुझ्न सकिँदो रहेछ? अब म हजुरहरूलाई मैले सक्ने हिसाबले मैले चाहिँ हजुरहरूलाई कसरी हुन्छ सरल शब्दहरू प्रयोग गरेर म बुझाउन कोसिस गर्नेछु है। ल हान्गुक कोरिया चाहिँ खेइने छोङ्ग्योगा, कोरिया चाहिँ आफ्नो व्यक्तिगत धर्मको चाहिँ एउटा छुन्जुङ भनेको आदर र सम्मान, आदर अथवा सम्मान। कोरिया भनेको देश एउटा के रहेछ भन्दाखेरि आफ्नो व्यक्तिगत धर्मको एउटा आदर सम्मान चाहिँ पाउने एउटा था छोङ्ग्यो बहुधार्मिक खुक्का हिँड्दा बहुधार्मिक एउटा राष्ट्र हो। कोरिया भनेको चाहिँ आफ्नो जुन त्यो धर्मको एउटा आदर सम्मान पाउने चाहिँ एउटा के हो त राष्ट्र हो भनेको। अब हाम्रो नेपालको हिसाबले हेर्ने हो भने हाम्रो चाहिँ अलिकति धर्म अनुसारले अलिकति भेदभाव चाहिँ गरेको जस्तो देखिन्छ, हो कि होइन? तिमी चाहिँ यो धर्म, ए तिम्रो र मेरो त धर्म मिल्दैन भन्ने चाहिँ एउटा हाम्रो परम्परागत छ नि त होइन, धर्म सम्बन्धी भेदभाव गर्ने चलनहरू छ। तर कोरियामा चाहिँ त्यस्तो धर्म अनुसारले भेदभाव कसैलाई पनि गर्न मिल्दैन र गर्दैनन् पनि। तिमी क्रिस्चियन हो भने तिम्रो धर्म एकदम राम्रो छ भन्छ। यदि अरू कोही हिन्दू हो अथवा कुनै बुद्धिस्ट हो भने तिम्रो बुद्धिस्ट राम्रो छ, तिम्रो धर्म पनि राम्रो छ होइन, तिम्रो धर्म अनुसार गर्ने गतिविधिहरू पनि एकदम राम्रो छ, मलाई नै मनपर्छ होइन भनेर एक आपसमा यस्ता धर्म धर्मबीच चाहिँ उनीहरू यसरी झगडा गर्दैनन्। आफ्नो धर्मको सबैले उनीहरूको चाहिँ एक अर्काको धर्मलाई चाहिँ उनीहरूले आदर र सम्मान गर्छन्। हो, कोरिया भनेको चाहिँ आफ्नो व्यक्तिगत धर्मको एउटा आदर सम्मान पाउने एउटा बहुधार्मिक राष्ट्र हो कोरिया। ल म बिस्तारै जान्छु र पछि अनि फेरि एकचोटि रिपिट गर्छु। ल अब हान्गुक रिसर्च, अब कोरियाको एउटा रिसर्च होइन, जुन अनुसन्धानले चाहिँ यरोन सोगे, यरोन भनेको जनमत, सोक भनेको भित्र, सोक आन भनेको भित्र हो कि होइन, ने भनेको पनि भित्र है। जनमत भित्रको जनमत भनेको कोरियाको जनसङ्ख्या कति छ त्यसको एउटा गणना गर्न थाल्यो। त्यो गणना गर्दाखेरि पनि अब त्यहाँ यो धर्म मान्ने चाहिँ यति छ है भनेर उनीहरूले चाहिँ एउटा तथ्याङ्क निकालेको छ। अब जनमत भित्रको जनमत 2023 मा अनुसार चाहिँ यो तारुम्यन, तारुदा भनेको चाहिँ एउटा खन्याउनु पनि भन्छ र त्यसलाई पछ्याउनु पनि भन्छ। तारुदा एउटा खन्याउनु र अर्को पछ्याउनु, पछ्याउनु। अब यहाँ पछ्यायो भने भन्न मिल्छ है। 2023 को त्यो डाटालाई पछ्यायो भने अथवा त्यो डाटालाई चाहिँ खोलेर एकचोटि हेऱ्यो भने हेसिन्ग्यो क्रिस्चियन धर्मलाई एउटा विश्वास गर्ने मान्छे चाहिँ मित्ता भनेको विश्वास गर्नु, मिन्नुन सारम भनेको विश्वास गर्ने जुन त्यो मानिस चाहिँ 20%이 가장 많고 20%ले सबैभन्दा धेरै छ। अब यसमा हजुरले के ख्याल गरिदिनु पर्यो भन्दाखेरि एक नम्बरमा चाहिँ यो खेसिन्ग्यो मित्ता क्रिस्चियन धर्म मान्ने मतलब विश्वास गर्ने चाहिँ कति पर्सेन्ट रहेछ? 20%ले नोक्ता उच्च छ भनेर हजुरले बुझिदिनु होला है। कोरियामा चाहिँ 20%ले चाहिँ यो क्रिस्चियन धर्म विश्वास गर्ने मतलब मान्ने मान्छेहरू चाहिँ रहेछ सबभन्दा धेरै। र त्यस पछाडि थाउमुरो हैन, थाउमुरो, त्यसपछि फेरि फुल्ग्यो बुद्धिस्ट धर्महरू, फेरि सेकेन्डमा चाहिँ यो फुल्ग्यो बुद्धिस्ट धर्महरूलाई चाहिँ एउटा मान्ने कति पर्सेन्ट रहेछ? 17%। हेर्नुहोस् त 17%। र त्यस्तै गरी अर्को छन्जुक्यो, यो छन्जुक्यो भनेको क्याथोलिक, छन्जुक्यो, यो छन्जुक्यो चाहिँ कति पर्सेन्ट रहेछ भन्दाखेरि फेरि यो चाहिँ 11% छ, 11%। यसरी सुन इन्निदा भनेको यसरी क्रमबद्ध रहेको छ। ल, क्रिस्चियन धर्म मान्ने मतलब विश्वास गर्ने मानिसहरू चाहिँ 20%이 가장 많고 20%ले चाहिँ सबैभन्दा धेरै छ र त्यस पछाडि भनेको बुद्धिस्ट धर्महरू मान्ने 17% र अर्को क्याथोलिक धर्म मान्ने चाहिँ 11% यसरी क्रम अनुसारले रहेको छ। र इस्लामग्यो दोङ खिथा छोङ्ग्योरेल, अब इस्लाम धर्म जस्तै गरी खिथा भनेको अन्य धर्महरूलाई पनि मिन्नुन सारामुन विश्वास गर्ने मानिसहरू चाहिँ आज छक सुनिदा अन्य धर्महरू मान्ने मानिसहरू पनि एकदमै के छ त थोरै थोरै छन्। अन्य धर्म मान्ने मान्छेहरू पनि थोरै थोरै रहेछ। र अर्को भनेको सिन्जा छुङ, अब सिन्जा र ख्योइन भन्छ, यो सिन्जा र ख्योइन, यसलाई चाहिँ धर्मलम्बी, धर्म अनुयायी पनि भन्छ, धर्म अनुयायी। अब यो धर्म अनुयायी भनेको चाहिँ त्यो धर्म मान्ने मान्छे हो के, धर्मलम्बी, धर्मभक्त भन्छ नि हो। अब त्यो धर्मलम्बी मध्ये पनि, धर्म मान्ने मान्छे मध्ये पनि नामसङ फोदा यसङ मानको, हेर्नुहोस् त, नाम्जा पुरुष, नामसङ भनेको पुरुष, नाम्जाबाट आएको है, नामसङ फोदा यसङी मानको पुरुष भन्दा महिला धेरै छन् रे। अब हाम्रो पनि यहाँ सुन्नुहोस्, हाम्रो पनि नेपालमा चाहिँ केटा मान्छे भन्दा केटी मान्छेहरू बढी चाहिँ मन्दिरतिर धाउने होइन, भजन कृतकहरू गाउने गर्छन्, हो कि होइन भन्नुहोस्? केटा भन्दा केटी बढी छन् हो। कोरियामा पनि केटा भन्दा केटी बढी छन् धर्म विश्वास गर्ने, धर्म मान्ने हो। र अनि अर्को नाइगा छग्गुन सारम फोदा उमेर थोरै भएको मान्छे भन्दा नाइगा मानुन सारामे उमेर धेरै भएको मानिसको अनुपात अझ उच्च रहेको छ होइन। जस्तै अब भर्खरको मान्छे भन्दा अलिकति 60 होइन 50 वर्ष क्रस भएको मान्छेहरू धर्म अथवा पाठ पूजातिर चाहिँ उनीहरू लाग्छन्, हो कि भन्नुहोस् त? धर्म कर्मतिर लाग्छन् उनीहरू होइन, मन्दिर सन्दिर जाने बेला बेलामा पूजासुजा गर्ने गर्छ। भर्खरको मान्छेहरूलाई त्यो मतलबै हुँदैन, हो कि होइन? तर छोङ्ग्योरुल खाजिन साराम फोदा तर धर्म भएको मान्छे भन्दा पनि छोङ्ग्योगा अम्नुन सारामी धर्मै नभएको मानिसहरू थ मानसुमिदा अझ धेरै छ रे। कोरियामा धर्म मान्ने भन्दा पनि धर्म नमान्ने मान्छे धेरै छ। ल, हजुरले अब यहाँबाट के के बुझ्नु पर्यो भन्दाखेरि सबभन्दा बढी धर्म मान्ने भनेको जुन खेसिङ्ग्यो हो र त्यसपछि फुल्ग्यो हो 17% र त्यसपछि छन्जुके हो जुन क्याथोलिक धर्म मान्ने चाहिँ क्रिस्चियन चाहिँ कति रहेछ भन्दाखेरि 11% रहेको छ। यसरी क्रमअनुसार रहेको छ। र कोरियामा चाहिँ पुरुष भन्दा पनि महिला चाहिँ बढी धर्म कर्मतिर लाग्छन् होइन। र त्यस्तै गरी अर्को उमेर थोरै भएको भन्दा उमेर धेरै भएको मानिसहरू चाहिँ उनीहरू चाहिँ बढी धर्मतिर लागेका छन्, धर्मावलम्बीहरू रहेको छ। र अनि अर्को कुरो भनेको कोरियामा धर्म मान्ने भन्दा धर्म नमान्ने मानिसहरूको सङ्ख्या धेरै छ भनेर यति बुझिदिनु होला। ल, एकचोटि मैले फेरि सर भने कोरिया चाहिँ आफ्नो धर्मको एउटा आदर सम्मान पाउने एउटा बहुधार्मिक राष्ट्र हो कोरिया। र कोरियाको एउटा रिसर्चले हेर्दाखेरि जनमतभित्रको जनमत 2023 अनुसार त्यो डाटालाई हेर्ने हो भने जुन क्रिस्चियन धर्म मान्ने मानिसहरू 20%ले सबभन्दा धेरै रहेको छ, उच्च रहेको छ भने त्यस पछाडि यो फुल्क्यो बुद्धिस्ट धर्महरू मान्ने 17% र अर्को क्याथोलिक मान्ने चाहिँ 11%। यो क्याथोलिक र खेसिन्ग्यो भनेको चाहिँ यो एउटा क्रिस्चियन त क्रिस्चियन नै हो, यो दुइटै, एउटा चाहिँ जस्तै बुवालाई मान्ने र एउटा चाहिँ आमालाई मान्ने हैन, एउटा पितालाई र एउटा मातालाई भने जस्तै उनीहरूको एउटा दुई भागमा चाहिँ बाँडिएको छ है यो क्रिस्चियन धर्ममा पनि। हुन त यो आखिर क्रिस्चियन नै हो यिनीहरू दुइटै हैन। 11% यसरी क्रमबद्ध रहेको छ यो तिनवटा धर्महरू। र इस्लाम हैन, यिनीहरू इस्लाम धर्म आदि जस्तै गरी अन्य धर्महरू मान्ने मानिसहरू पनि थोरै थोरै रहेको छ, मानिसहरू एकदमै थोरै रहेको छ। र धर्म मध्येमा पनि अब धर्मावलम्बी मध्ये पनि केटा भन्दा केटी बढी र उमेर थोरै भएको भन्दा उमेर धेरै भएको मानिसहरूको अनुपात अझ धेरै रहेको छ। तर धर्म भएको मान्छे भन्दा पनि कोरियामा चाहिँ कुन धर्म मान्छौ भनेर सोध्दैन उनीहरूले, किन भन्दा कोरियामा धर्मै नमान्ने मानिसहरू धेरै छन्, त्यस कारणले गर्दा तिम्रो पनि धर्म छ भनेर सोध्छ। कतिपय मान्छेहरू नास्तिक छन्, धर्मै नभएको क्या। अब हाम्रो नेपालमा चाहिँ अब एउटा न एउटा धर्म मान्नेहरू मानिसहरू छन् हैन, छन् नि त, एउटा न एउटा धर्म समातेकै छ। तर कोरियामा धर्मै नमान्ने मानिसहरू पनि छन्। उनीहरूले हाम्रो भगवान भनेको नै पितृ हो भन्छ, पितृलाई चाहिँ धेरै मान्छ उनीहरूको हैन। जस्तै हामीले पितृलाई छोसाङ भन्छौँ नि, हामी पछि पछि पाठमा गइसकेपछि त्यसको विषयमा पनि पढ्छौँ। उनीहरूको भगवान भनेकै पितृ हो भन्छ क्या। त्यही भएर उनीहरू धर्म मान्ने मान्छे भन्दा पनि धर्मै नमान्ने मानिसहरू चाहिँ धेरै छ कोरियामा। ल, अनि त्यही भएर यहाँ धर्म भएको मान्छे भन्दा पनि धर्मै नभएको मानिसहरू अझ धेरै छन् कोरियामा है। ओके, ल पक्कै पनि बुझ्नुभयो होला। अनि यहाँ फेरि यसलाई थापोथाप भन्छ। यस्तो हेर्नुहोस्, यो जुन यो मन्दिरको छेउमा यस्तो जुन यो टावरहरू छ हो, त्यसलाई थापोथाप भन्छौँ। ल, अब जस्तै यहाँ अर्को के कुरो आयो भन्दाखेरि खेसिनको सिन्जादुरुन, अब क्रिस्चियन जुन त्यो धर्मावलम्बीहरू चाहिँ खेवै यस एबेरुल थुरिमिदा, अब क्रिस्चियन धर्म मान्छे कहाँ जान्छन् भन्दा खेवैमा जान्छन् भनेर यो पनि बुझ्नुपर्छ। क्रिस्चियन धर्म मान्ने मान्छे चर्चमा जान्छ हैन र। अनि त्यसपछि विभिन्न खालका भेला, मोइम भनेको भेला है, यो मोइम भनेको चाहिँ मोइदाबाट आएको, यो मोइदा भेला हुनु, मान्छेहरू भेला हुनु मोइदा। मौदा भनेको वस्तु जम्मा गर्नु, मोउदा यो चाहिँ वस्तु जम्मा गर्नु, केही वस्तुहरू जम्मा गर्नु, कलेक्ट गर्नुलाई हामीले मौदा भन्छौँ भने मान्छे जम्मा हुनु, भेला हुनुलाई चाहिँ हामीले मोइदा भनेर भन्छौँ है। मोइम ग्वा, यो म र उम भन्ने ग्रामर छ कि एउटा, म र अनि अर्को उम, ल त्यसबाट आएको यो। विभिन्न खालका भेला पनि गर्छन् र त्यो भेला सँगसँगै उनीहरूले हलदोङ्गुल थोङ्गे विभिन्न गतिविधिहरू गर्दै त्यसको माध्यमबाट यो सिनआङ सेङवाल भनेको धार्मिक जीवन भन्छौँ, सिनआङ सेङवाल हो, धार्मिक जीवनयापनहरू चाहिँ उनीहरूले बिताइरहेका छन्। जस्तै अब क्रिस्चियनहरू चर्चमा जान्छन्, चर्चमा गएर भजन गीतहरू गाउँदै उनीहरूले विभिन्न गतिविधिहरू गरेर चाहिँ उनीहरूले आफ्नो धार्मिक जीवनहरू चाहिँ यसरी बिताइरहेका छन्। र यो छन्जुग्यो अब क्याथोलिक जुन त्यो सिन्जादुरुन, अब क्याथोलिक धर्म मान्ने जुन त्यो धर्मावलम्बीहरू चाहिँ सङदाङ एस मिसारुल थुरिमिदा, अब त्यो सङदाङमा क्याथोलिक चर्चमा गएर चाहिँ उनीहरूले मिसारुल थुरिमिदा है, यो सिन्जादुरुन भनेको धर्मावलम्बीहरू कुन चाहिँ त भन्दाखेरि हाम्रो जुन यो क्रिस्चियन हो, क्याथोलिक धर्म मान्नेहरू छन्जुग्यो क्याथोलिक धर्म मान्ने मान्छेहरू चाहिँ यो चर्चमा गएर चाहिँ मिसारुल थुरिमिदा क्याथोलिक चर्चमा गएर। र खेसिन्ग्यो सिन्जादुल छरम, अब क्रिस्चियन धर्मावलम्बीहरूले जस्तै गरी सिन्जादुल छरम, यो क्रिस्चियनले जस्तै गरी क्रिस्चियनले चाहिँ विभिन्न भेला गरेर विभिन्न गतिविधिहरू गर्छ भनेको थियो नि त, हो त्यस्तै गरी त्यस्तै धर्मावलम्बीहरू जस्तै गरी यो क्रिस्चियन धर्मावलम्बीहरू जस्तै गरी विभिन्न खालका जुन त्यो धर्म सम्बन्धी विभिन्न गतिविधिहरू पनि गर्छन् यो क्याथोलिक धर्म हैन, क्याथोलिक क्रिस्चियनहरूले। र फुल्यो सिन्जादुरुन अब बुद्धिस्ट होइन, बुद्ध धर्महरू मान्ने जुन त्यो धर्मावलम्बीहरू चाहिँ छरे खास जुन त्यो गुम्बातिर गएर ए बुरुल थुरिमिदा के गर्छन् त बुद्धको मूर्तिहरूलाई चाहिँ उनीहरूले ढोक गर्छन्, ढोक दिन्छन्। ल अब यसमा चाहिँ क्रिस्चियनहरू चाहिँ यो खेवैमा जाँदो रहेछ भन्ने कुराहरू बुझौँ हैन। खेसिन्ग्यो खेवैयस एबेरल थुरिदा हैन, र अनि विभिन्न गतिविधि त गर्ने नै भइहाल्यो।
र अनि अर्को छन्जुक यो चाहिँ कहाँ जाने रहेछ? सङदाङ एस मिसारुल थुरिदा। र अनि अर्को चाहिँ यो फुल्यो चाहिँ यो छर ए खास छलमा गएर चाहिँ ए बुरुल थुरिदा। यति कुरा चाहिँ तपाईँले बुझिदिनु पर्छ है। क्रिस्चियन धर्म चाहिँ चर्चमा गएर चाहिँ उनीहरूले चाहिँ एबे गर्छन्, एबे है, एबे हो। र अनि अर्को चाहिँ यो छन्जुक यो क्याथोलिक धर्म मान्ने क्याथोलिक क्रिस्चियनहरू चाहिँ सङदाङमा गएर चाहिँ हो क्याथोलिक चर्चमा गएर उनीहरूले मिसारुन थुरिदा। र अनि अर्को फुल्यो बुद्धिस्ट धर्म मान्ने मानिसहरू चाहिँ कहाँ जान्छन् भन्दाखेरि छरे खास एबुल, एबुल है, बुल यो एबुल, एबुरुल थुरिमिदा गर्दो रहेछ। ल यति कुराहरू पनि बुझ्नुहोस् र अब अगाडि जाउँ। अब हानगु एसनुन कोरियामा चाहिँ यसुनिम ए थानसेङ्गिरिन। अब कोरियामा चाहिँ येशू भगवान चाहिँ जन्मिसिनु भएको हैन, उहाँ जन्मिसिनु, थानसेङ्गिल भनेको नि जन्मिनु, उहाँ जन्मिसिनु भएको हो। जुन दिनलाई हामीले क्रिसमस भन्छ, क्रिसमस हो कि होइन, उहाँ जन्मिनु भएको दिनलाई चाहिँ हाम्रो क्रिसमस दिन भन्छ, जसलाई जुन दिन चाहिँ हाम्रो एङ्न्यक अङ्ग्रेजी पात्र अनुसार डिसेम्बर 25 मा पर्छ। र फुछनिमे थानसेङ्गिल बुद्धिस्ट धर्म भगवान चाहिँ जन्मिसिनु भएको जुन फुछनिम ओसिन नाल बुद्धिस्ट धर्म चाहिँ आइसिनु भएको जुन कि कोरियन पात्र अनुसार 4 महिनाको 8 तारिकमा पर्छ भने यो दुईटा मधु यो सबै भनेको छ, यो दुईटा चाहिँ सबै होम हिलो छिजङ थोय इस सुविधा सार्वजनिक बिदाको रूपमा दिनको रूपमा चाहिँ तोकिएको छ। कुन कुन भन्दाखेरि येशू भगवान जन्मिसिनु भएको हैन चाहिँ जुन त्यो क्रिसमस र अनि अर्को चाहिँ भगवान बुद्ध आउनु भएको जुनलाई हामीले फुछनी भनेर भन्छौँ र अर्को सक्का थानसेङनिङ पनि भनेर भन्छौँ बुद्ध जयन्ती दिन। यो दुईटा चाहिँ सार्वजनिक दिनको रूपमा चाहिँ तोकिएको छ। यो नारी थोइम्यान त्यस्ता दिनहरू भयो भने चाहिँ खेवै अथवा छलमा हैन, अब क्रिस्चियन हो भने त्यो चर्चमा अथवा बुद्धिस्ट हो भने त्यो गुम्बातिर चाहिँ मानिसहरू यसरी धेरै भेला गर्छन् र विभिन्न गतिविधिहरू गर्छन्। ल सक्यो नि है। ल अब अभ्यास पनि यसलाई सकाइदिइहालौँ। ल अब यहाँ चित्र हेर्नुहोस् है, ठाउँ न्याङ्वा खन्गे नुन टल्किएर होइन राम्रोसँग देखिएन। ल ठाउँ न्याङ्वा खन्गे नुन तलको जुन त्यो विषयसँग चाहिँ उस्तै चित्र छान्नुहोस् भनेको छ। खिदोरुल हागो इसुमिदा प्रार्थना गरिरहेको कति नम्बरको चित्रसँग मिल्ला त? 1 नम्बरको होइन, यो खिदो गरेको छ नि त। अब यो थन्सोङ्गारुल फुरुदा भन्छ, थन्सोङ्गारुल रुल है, रुल रुल फुरुदा भजन गीतहरू चाहिँ गाउनु यहीँ छ, छन्सोङ्गा यहीँ लेखाएको छ। अनि यो के गरेको होला त? यो चाहिँ अब उसले चाहिँ गेम सेम खेलेको होला, यो किताब सिताब पढ्दैछ लेख्दैछ होइन। 2 नम्बरमा जाउँ, यसरी आफैले पनि गर्ने बानी गर्नुपर्छ है। ल छिट्टो ल ल भयो। अब यहाँ चाहिँ तलको शब्दसँग खन्गिनुन गत भनेको छ। सुलफुदा दुखी हुनु, छेर्यो भनेको सामग्री, छेर्यो सामग्री, छिर्यो उपचार, उपचार, हल्दोम गतिविधि र क्रियाकलाप, क्रियाकलाप, खिबुन मुठ। अब यससँग अलिकति मिल्दो जुल्दो भनेको हाम्रो सामग्री त मिल्दै मिलेन, छिर्यो पनि भएन, हल्दोम पनि भएन, यो भनेको के हो त? मुड। तपाईँको मुड कहिलेकाहीँ दुखी हुन्छ, कहिलेकाहीँ खुसी हुन्छ होइन, यो चाहिँ मुड। 3 नम्बरमा थाउछुङ मिचुलछिन तलको अन्डरलाइन गरेको जुन त्यो भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। यसमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि त्यो अन्डरलाइन गरेको कुरालाई मात्रै ध्यान दिने होइन, अगाडि पछाडि कहिलेकाहीँ अन्डरलाइन गरेको बिचमा आउँछ र अगाडि पछाडिको सेन्टेन्सलाई पनि एकदम राम्रोसँग हेर्नुपर्छ। भन्नु खोजेको सेन्सका कुराहरू मिलेको छ कि छैन र अनि त्यो ग्रामर लगाएको कुरा मिलेको छ कि छैन, त्यो दुईटै कुरामा हामीले ख्याल गर्नुपर्छ है। ल 1 नम्बरमा ओनुरुन नाल्सिगा आजको मौसम चाहिँ साँच्चीकै अब यो छुक्ताबाट चाहिँ छु नेयो हुन्छ हुँदैन। हामीले नेयो भन्ने ग्रामर पढ्दाखेरि डाइरेक्ट यो VST plus नेयो हो कि होइन, अब यो छुप्ताको त हाम्रो यसरी छुम्नेयो यो हुनुपर्छ। आजको मौसम चाहिँ साँच्चीकै जाडो छ नि त भन्न खोजेको हो यो सेन्टेन्सले, हो कि होइन? तर यहाँ नेयोमा चाहिँ यसरी छुम्नेयो गर्नुपर्छ है, त्यस कारणले यो बिग्रियो। 2 नम्बरमा अमनी केस उम्सिगुल मान्दुल्दाबाट मान्दुल सिमनिदा हुन्छ र यो आदर्थी शब्द बनाउन खोजिरहेको छ यहाँ। जस्तै मान्दुल्दा, मान्दुल्दाको मान्दु सिधा हो कि होइन, सिधा उसिधा लगाउँदाखेरि अनि यसमा चाहिँ दालाई काटेर अनि मान्दु सिमनिदा यो हुनुपर्छ, तर मान्दुल सिमनिदा र पनि राखेको छ, यसरी गर्न पाइएन। 3 नम्बरमा खिसुक्सा एक स उमागुल थुत्ताबाट थ्रुल कयो होस्टेलमा सङ्गीत सुन्ने छु होइन, खिसुक्सा होस्टेलमा केही सङ्गीतहरू चाहिँ सुन्ने छु, ठिक छैन? सङ्गीत सुन्ने छु त्यो सेन्स भन्न खोजेको पनि ठिक छ र ग्रामर लगाएको पनि ठिक छ। थुत्ताको के हुन्छ, द चाहिँ रमा चेन्ज हुन्छ र थ्रुल भयो सुन्ने छु। एन्सर ल छा। त्यसै गरी अर्को 4मा जाउँ। छेगा इतागा ह्युगेसिरुल, म चाहिँ एकैछिनपछि ह्युगेसिल भनेको आराम गर्ने कोठा चाहिँ छङ्सो हेल्केयो, छङ्सो हाल्केयो चाहिँ हो नि त यस्तो, यसको त होइन, यसरी सिधै हाल्केयो चाहिँ भन्नु पर्छ। ल ओके, त्यसै गरी 4मा जाउँ। ल खिनखाने थुरखाल खाचाङ आलमजन गर्छु ल छिटो है। ल अब यहाँ फापुङनिदा व्यस्त छु रे, सिमसिमादा बोरिङ, त्यस्तै गरी फ्यानादा सजिलो र अर्को हानगादा फुर्सद। ल 요즘 일이 많아서 너무 आजभोलि काम धेरै भएर, काम धेरै भएपछि के हुन्छ होला, फुर्सद हुन्छ कि अथवा व्यस्त हुन्छ? काम धेरै भएपछि त फाप्पुदा हो नि त, व्यस्त हुन्छ नि त हैन, एकदमै व्यस्त छु। र सुइल सिगानी फ्यल्लो अप्स छ, अब आराम गर्ने समय खासै नभएको कारणले गर्दा एकदमै म थाकेको छु, थकित भएको छु। ल 5 नम्बरमा ल यसको पनि हेरिहालौँ। ल तलको प्यासेज पढेर विषयसँग उस्तै कुरा छान्नु पर्यो है। हानगुक एनुन खेसिन्ग्यो मिन्नुन सारामी, कोरियामा क्रिस्चियन धर्म मान्ने मानिसहरू मतलब विश्वास गर्ने मानिसहरू धेरै छन् र त्यस पछाडि फुल्ग्यो र त्यसगरी छन्जुक्यो, यसरी क्रमबद्ध रहेको छ। इसलामग्यो इस्लाम धर्म आदि जस्तै अन्य धर्महरूलाई विश्वास गर्ने जुन मानिस पनि एकदमै थोरै थोरै छन्। यो इस्लाम धर्म होइन, मुस्लिमहरू जस्तै गरी अन्य धर्महरू मान्ने मान्छेहरू पनि थोरै छन्। र सिन्जा छुङ्गे, सिन्जा भनेको के रहेछ, धर्म अनुयायी, धर्म मान्ने व्यक्ति, त्यो मध्ये केटा भन्दा केटी धेरै छ, उमेर थोरै भएको भन्दा उमेर धेरै भएको मानिसहरू धेरै छन्, धर्म विश्वास गर्छन् र यस्ता मानिसहरूको अनुपात चाहिँ अझ उच्च रहेको छ भने। तर छोङ्गेरुल खाजिन साराम खोदानुन, अब धर्म भएको मानिस भन्दा पनि छोङ्गेगा अम्नुन सारामी, धर्म नभएको मानिसहरू थ मानसुमिदा अझ धेरै छ। ल नामसङ सिन्जाए, अब केटा धर्मलम्बीको चाहिँ सङ्ख्या चाहिँ यसङ सिन्जा फोदा महिलाको धर्मलम्बी भन्दा, महिला जुन धर्म मान्ने केटीहरू भन्दा चाहिँ एकदमै अझ धेरै छ। केटी भन्दा केटा धेरै हो त? होइन, केटा भन्दा चाहिँ केटी धेरै हो नि त। 2 नम्बरमा हानगुक एस खाजाङ मानुन सिन्जारुल, अब कोरियामा सबभन्दा धेरै मान्ने जुन त्यो धर्मलम्बीहरू भएको छोङ्ग्यो नुन खाजिन छोङ्ग्यो भनेको धर्म भएको फुल्ग्यो इम्निदारे, सबभन्दा धेरै धर्म मान्ने चाहिँ फुल्ग्यो हो त? होइन नि, क्रिस्चियन हो नि, खेसिन्ग्यो हो नि। त्यसै गरी छोङ्ग्योका अम्नुन सारामी छोङ्ग्योरुल खाजिन साराम फोदा मान सुमिदा, धर्म नभएको मानिस धर्म भएको मान्छे भन्दा धेरै छ। ठिक हो नि त होइन, धर्म नै नभएको मानिसहरू धेरै छ। एन्सर 3। नाइगा छकुन सारामी, उमेर चाहिँ थोरै भएको मानिसको सिनाङ भनेको धर्मलम्बीहरू, यो सिनाङ आस्था के धर्मलम्बी चाहिँ भएको ख्यौगा थ मान सुम्निदा, अब उमेर थोरै भएको मान्छेको जुन आस्था राख्ने चाहिँ धर्म भएको मानिसभन्दा अझ धेरै छ अरे। धर्मै यो उमेर थोरै भएको मान्छेको चाहिँ धेरै हो त? होइन नि त। उमेर थोरै भएको मान्छे त त्यति धर्म कर्मतिरै लाग्दैन, हो कि होइन? ल अब लिसनिङतिर जाउँ। थुत्की 92।
ल सुन्नुहोस् है।
1번.
1 number.
다음을 빈칸에 알맞은 것을 고르십시오.
여기는 사원입니다.
여기는 사원입니다. ल यो चाहिँ मस्जिद अथवा मन्दिर हो भनेपछि कति नम्बरको मिल्ने भयो? 3 नम्बरको हैन, छङदाबुन साम्बन। ल छा 2 नम्बरमा यो थाउमुल थुतको तलको सुनेर थ्रुन न्यङवा ख्वान्गे नुन खुरिम, तलको सुनेर सुनेको विषयसँग चाहिँ सम्बन्धित चित्रलाई छान्नुहोस् भनेको छ। 1 2 3 4। ल
2. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 점심 먹고 뭐 할 거예요?
दिउँसोको खाना खाएर के गर्नुहुन्छ अरे?
공원에 가서 자전거를 탈 거예요.
공원मा गएर चाहिँ साइकल चढ्नेछु भनेपछि कति नम्बरको चित्रसँग मिल्ने भयो? छङदाबुन 2번입니다। सही जवाब चाहिँ 2 नम्बर। 3 देखि 4। ने इरी मानायो, हजुर काम धेरै छ रे। ने इरुल छारेयो, हजुर काम राम्रो गर्छु। आनियो इरी छेमी सयो, हजुर काम चाहिँ एकदम होइन, हजुर काम चाहिँ एकदमै रमाइलो छ। आनियो इरुल हागो सिफयो, होइन काम गर्न चाहन्छु रे।
4번까지. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल
3번. 오늘도 바빠.
आज पनि के तपाईँ व्यस्त हुनुहुन्छ? हजुर काम धेरै छ, त्यही होइन? हजुर काम धेरै छ, होइन काम रमाइलो छ, मिल्दैन है, अरू मिलेन है। ल 4 नम्बरमा जाउँ। खेवे खायो चर्चमा जान्छु रे, खसुरो खायो बसद्वारा जान्छु। त्यसै गरी अर्को यलसिए खायो 10 बजे जान्छु, छिङ्गो आगो खायो साथीसँग जान्छु।
1. 아니요. 2.
4번.
일요일마다 어디에 가요?
हरेक आइतबार चाहिँ कहाँ जानुहुन्छ? खेवे खायो चर्चमा जान्छु। अब केबाट जानुहुन्छ भनेको भए बसबाट भन्नुहुन्थ्यो, कति बजे जानुहुन्छ भनेको भए 10 बजे भन्नुहुन्थ्यो, कोसँग भनेको भए साथीसँग भन्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ आइतबार के गर्नुहुन्छ, कहाँ जानुहुन्छ भन्दा चर्चमा जान्छु। ल 5 नम्बरमा तलको सुनेर इयजिनुन माल्लो, तलको सुनेर चाहिँ जोडिने कुराद्वारा चाहिँ सबैभन्दा मिल्ने अथवा उपयुक्त कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। 1 नम्बरमा खिसुक्सा एस छागु इसयो, होस्टेलमा सुतिरहेको छु। र अर्को फिसिबाङ एस खेइमुल एसयो, पिसिबाङमा गेम खेल्छु। र अर्को फान्जाङ निम्दो छुमाल छाल भनेसयो, क्याप्टेन साहब पनि सप्ताह राम्रोसँग बिताउनुहोस्। र छिङ्गु आगो यङवा पोर खाल कयो, साथीसँग फिल्म हेर्न चाहिँ जाने छु।
5번.
ल
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 주말에 뭐 할 거예요?
1.
सप्ताहमा चाहिँ के गर्नुहुन्छ नि, सप्ताहमा के गर्नुहुन्छ भन्दा होस्टेलमा सुतिरहेको छु भन्न मिलेन। पिसिबाङ एस खेइमुल हेस के गर्नुहुन्छ भनेको छ, अनि गेम खेले भन्न त मिलेन नि हैन, के गर्नुहुन्छ भनेर सोधे हैन। अब फान्जाङ निम्दो छाल फोनेस्यो, अब छुमाल छाल फोनेस्यो, तपाईँ पनि सप्ताह राम्रोसँग बिताउनुहोस्, त्यो पनि मिल्दैन। छिङ्गु आगो यङवा फोर खाल गयो, साथीसँग चाहिँ फिल्म हेर्न जानेछु भनेर भन्नु पर्यो। ल अब हाम्रो च्याप्टर 13 पनि सक्यो। हजुरलाई कस्तो लाग्यो हो, अन्तिमसम्म भिडियोहरू हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हजुरकै च्यानल हो, राम्रोसँग जोडिनु होला। म सकेसम्म सक्दो सरल र उपयुक्त कसरी हुन्छ त्यो अनुसारले म बुझाउने कोसिस गर्दछु। हुन्छ, हस्त म एन्जल कोरियन भाषा चाबेल शाखाबाट सुभाष श्रेष्ठ बिदा हुन्छु। हस्त, नमस्ते, 감사합니다।